हाजिरी जमानीमा छुटे दुर्गा परसाई। ओलीले गरे झापा 5बाट उम्मेदवारी दर्ता। पर्सा जिल्ला अदालतले माग्यो रवि लामिछानेसँग 1 करोड धरौटी। सुमना श्रेष्ठद्वारा चुनाव नलड्ने घोषणा। मोरङ 6बाट शेखर कोइरालाले गराए उम्मेदवारी दर्ता। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई हाजिरी जमानीमा रिहा भएका छन्। सोमबार पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याइएका परसाईलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हाजिरी जमानीमा छाड्न आदेश दिएको हो। त्यसपछि परसाई छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताए। निर्वाचन आयोगले 52 करोड रुपियाँ खाएर काङ्ग्रेसको विशेष महाधिवेश पक्षलाई वैधता दिएको आरोप परसाईले लगाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले उम्मेदवारी दर्ता गराएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उनले झापा 5बाट उम्मेदवारी दर्ता गराएका हुन्। ओली यसअघिको निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यो क्षेत्रमा राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाहले पनि उम्मेदवारी दर्ता गराएका छन्। उनी काठमाडौँको मेयरबाट राजीनामा दिएर झापा 5मा उम्मेद्वार बनेका हुन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै एमालेका अध्यक्ष ओलीले देशभरमा एमालेको प्रतिस्पर्धा नभएको बताए। विगतमा काङ्ग्रेस, माओवादी लगायतका दलले गठबन्धन गर्दा पनि एमालेलाई पराजित गर्न नसकेको उनको भनाइ छ। देशभर धाँधली रहित निर्वाचन हुनेमा भने आशंका गरे। ओलीले झापा 5मा आफूसँग कानुनी रूपमा प्रतिस्पर्धी देखिए पनि आफूको अरूसँग प्रतिस्पर्धा नहुने बताए। झापामा एमाले विगतमा राप्रपासँग तालमेल गर्दै आएको छ। यसपटक पनि तालमेल हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले भने हेरौँ। उनले यसअघि राष्ट्रपा र एमालेका कार्यकर्ता बीच भएको झडपको विषयमा प्रतिक्रिया दिँदै राष्ट्रपा कार्यकर्ताले अवरोध गर्दा सामान्य विवाद भएको बताए। सहकारीको बचत अपचलन मुद्दामा जिल्ला अदालत पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी माग गरेको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीको रकम अपचलन प्रकरणमा मंगलबार लामिछानेसँग 1 करोड रुपियाँ धरौटी माग गरेको हो। मंगलबार जिल्ला न्यायाधीश रुद्र प्रसाद सुवेदीको इजालतले उनीसँग 1 करोड रुपियाँ धरौटी माग गरेको हो। रवि उक्त धरौटी बुझाउने प्रक्रियामा रहने सेस्तेदार प्रभाकर कुमार मलिकले जानकारी दिए। लामिछाने त्यहाँबाट चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिन जाँदैछन्। सरकारी वकिलको कार्यालय पर्साले सानो पाइला सहकारीको 11 करोड 56 लाख 94 हजार रुपियाँ बिगो माग गरेको थियो। उक्त मुद्दा जेठ 30 गते नै दर्ता भएको थियो। मुद्दा दर्ता भए पनि उनी अदालतमा उपस्थित भएका थिएनन्। मंगलबार उपस्थित भएपछि आजै प्रारम्भिक सुनवाई गरी धरौटी रकम माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व नेत्री सुमना श्रेष्ठले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेकी छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले आफू यसपटकको चुनावी दौडबाट बाहिर रहने जानकारी दिएकी हुन्। उनले आफू यसपटकको चुनावी दौडबाट बाहिर रहने र जनताको पक्षमा उभिएर प्रश्न सोध्ने भूमिकामा रहने जानकारी दिएकी हुन्। म चाहन्थे भने कुनै अमुक दलको जिम्मेवार पद अथवा कुनै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्थे, श्रेष्ठले भनेकी छन्। तर त्यो गर्नु भनेको मैले मेरो आदर्श गुमाउनु हो जस्तो लाग्यो, त्यो मबाट हुँदैन। आफूलाई चुनाव लड्न आग्रह गर्दै फोन र इमेल गर्ने शुभचिन्तकप्रति आभार व्यक्त गर्दै उनले क्षमा समेत मागेकी छन्। उनले भनिन्, यसपटकको निर्वाचनमा म नेताजी भएर होइन, जनता भएर रहन चाहन्छु र जनतासँगै बसेर देशको सेवा गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मोरङ निर्वाचन क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका लागि आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेता कोइरालाले मंगलबार विराटनगर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गराएका हुन्। यसअघि उनले यसै निर्वाचन क्षेत्रबाट नेकपा एमालेका लालबाबु पण्डितलाई पराजित गरेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।